माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउन प्रचण्ड र ओली सहमत। राष्ट्रिय सभाको उपाध्यक्ष पनि एकीकृत समाजवादीकै पोल्चामा। व्यवसायीलाई त्रसित नबनाउन गृहमन्त्री र अर्थ मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। गठबन्धन भत्किएपछि हल्लिएको प्रदेश सरकार जोगाउन कांग्रेसले सम्भव भएसम्म जुनसुकै दलसँग पनि सहकार्य गर्ने। सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु, सरकारको विरोधमा नबोल्नु। आफूले नै कोशीमा माओवादीलाई मुख्यमन्त्री हुन नदिएको डाक्टर शेखर कोइरालाको भनाई। नारायण दाहालले सम्हाले राष्ट्रिय सभा अध्यक्षको पद। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन नाउपाको हुइप जारी। आउँदो वर्षको पर्व विदा विवादरहित बनाइने गृह मन्त्रालयको प्रवक्ताको दावी। प्रबुद्ध भन्ने अनि सामान्य प्राविधिक रूपमा राख्ने तरिकाले राष्ट्रिय सभा अगाडि नजाने कृष्णप्रसाद सिटौलाको दावी। मिटर ब्याज पीडित भन्छन् सरकारले न्यायको आश मात्रै दियो, हामीसँग त घर जाने पैसा पनि छैन। आफूहरूले गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको भए पनि प्रचण्डको आशय नै गलत भएको कांग्रेसको निष्कर्ष। सरकार परिवर्तन हुने बित्तिकै मिटर ब्याज पीडितको सुनवाई भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जहाज दुर्घटनामा मृतकको क्षतिपूर्ति $1 लाख पुग्दै मन्त्रीपरिषदले दियो सैद्धान्तिक स्वीकृत। वीरेन्द्रनगर नगरपालिकाले ठाउँ खाली गर्न भनेपछि धरनामा व्यवसायी। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रदेश सभापतिको ब्रिफिङ। गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ। बैंकर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 3 महिलालाई भिजिट भिसामा दुबई उडाउन पुगेका व्यक्ति विमानस्थलबाटै पक्राउ। जनमतले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने, उपनिर्वाचनमा उम्मेद्वार उठाउने। चलचित्र अगस्त्य हेरेपछि बालेनले गरे नाजिरको ज्यानको प्रशंसा। भारतमा नागरिकताबारे संशोधित कानून लागू। र नेपालले घरेलु मैदानमा खेल्नुपर्ने फिफा विश्वकप छनौट खेल बहराइनमा खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 30 गते बुधबार, मार्च 13 तारिक, फागुन शुक्ल तृतीया। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्ता साझेदार 5 दलबीच मंगलबार बिहान 7 बुँदे सहमति भयो, जसमा यसअगाडि 4 दलबीच भएको 8 बुँदे सहमतिको एक बुँदा हटाइयो। 4 दलबीच फागुन 21 गते भएको सहमतिको दोस्रो बुँदामा राष्ट्रिय सभा अध्यक्ष नेकपा माओवादी केन्द्र र राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख थियो। तर एक सातापछि एक दल थपिएर मंगलबार एक बुँदा घटाउँदै दलबीच भएको 7 बुँदामा उपाध्यक्ष पदमा केही उल्लेख गरिएको छैन। एकातिर सत्ता साझेदार दलमा औपचारिक रूपमा नै नेकपा एकीकृत समाजवादी थपिनु र यस अगाडि भएको उपाध्यक्ष पदबारेमा बुँदाप्रति केही नलेख्नुले एमालेबाट उपाध्यक्ष पद एकीकृत समाजवादीतर्फ सरेको बुझिने नेताहरूको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका नेता राजेन्द्र पाण्डेले 8 बुँदा बाहेक अरू सहमति नभएको दावी गरे। यद्यपि उनले सत्ता साझेदार दलमा आफ्नो पार्टी थपिएको र यसबारेमा 4 दलबीच सहमति रहेको, उपाध्यक्ष पदबारेमा पछिल्लो सहमतिमा केही नबोलिएकोले शीर्ष नेताबीच राष्ट्रिय सभाको उपाध्यक्ष पद एकीकृत समाजवादीको भागमा परेको भनेर बुझ्न सकिने बताइएको छ। ठ्याक्कै यही हो भनेर त मलाई जानकारी भइसकेको छैन, तर घटनाक्रम हेर्दा त्यस्तो बुझ्नुपर्छ। पाण्डेले संकेत गर्दै भने त्यो तपाईहरूले पनि बुझेकै कुरा हो। 5 दलले गरेको सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राजसपा सभापति रवि लामिछानेले हस्ताक्षर गरेका छन्। जसपा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पुनर्गठित वर्तमान सरकारलाई दृढताका साथ सफल पार्ने र राष्ट्रिय शक्तिको रूपमा रिक्त रहेको अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख गरिएको थियो। सोही अनुसार एकीकृत समाजवादीले राष्ट्रिय सभाको अध्यक्षमा माओवादीका उम्मेद्वारलाई मतदान गरेर समर्थन गरेको थियो। यसअगाडि अध्यक्ष माधव कुमार नेपालले फेरिएको सत्ता समीकरणलाई समर्थन गर्नुपर्दा पावर सेयरिङमा पनि आफू एक वर्ष प्रधानमन्त्री र कुनै प्रदेशको मुख्यमन्त्री बन्नुपर्ने अडान राख्दै आएका थिए। नेता नेपाललाई मनाउन नसकिए वर्तमान सत्ता गठबन्धनले धरापमा पर्ने भएकाले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपाललाई प्रधानमन्त्री बनाउन मौखिक रूपमा ग्रीन सिग्नल दिएको कारण पनि 7 बुँदेमा सहमति भएको नेताहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायीको मनोबल उठाउने गरी काम गर्न अर्थमन्त्री र गृह मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री वर्षमान पुनले आफूहरूलाई प्रधानमन्त्रीले व्यवसायीलाई त्रसित नबनाउन र मनोबल उठाउने गरी काम गर्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेको भन्दै ढुक्क भएर लगानी गर्न पनि उद्योग तथा व्यवसायीलाई आग्रह गर्नुभयो। आफूले मन्त्रालयको नेतृत्व सम्हालेकै दिन सुरक्षित व्यावसायिक वातावरण बनाउने प्रयत्नमा रहेकाले नातिन उहाँले व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले र म र गृहमन्त्रीलाई सँगै राखेर उद्योग व्यवसायलाई राज्यको निकायहरूलाई तर्साउनु भएन भन्नुभएको छ। पुनले भन्नुभयो, हामीले निजी क्षेत्रलाई अपील गर्न चाहन्छौं कि अभिभावकीय भूमिकामा रहेको सरकारले कसैलाई आतंकित बनाउने काम गर्दैन। आरोप लाग्दैमा नातिन आग्रह गर्दै पुनले आरोप प्रत्यारोप हुने तथ्य नभएसम्म व्यवसायीलाई पक्राउ गरेर नथुन्ने वातावरण बनाइने विश्वास दिलाउनु भयो। यद्यपि पुनले राजस्व छलीमा भने सरकारको कडाई रहेको बताउनु भएको छ, तर व्यवसायीहरूको समन्वयमै राजस्व छलीलाई नियन्त्रणमा गरिने भएकाले पनि सहयोग गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसले नयाँ राजनैतिक समीकरण बनेपछि आफू नेतृत्वको सरकार जोगाउन र सम्भव हुने ठाउँमा नयाँ बनाउने बारेमा छलफल थालेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा भएको छलफलमा प्रदेश सरकार बारेमा निर्णय गर्ने अधिकार प्रदेशलाई दिने सहमति भएको कांग्रेस कर्णाली प्रदेश सभापति ललितजङ साईको भनाइरहेको छ। एमाले सरकार बन्ने स्थिति नभएको ठाउँमा केन्द्रको परामर्श अन्य दलसँग पनि छलफल र सहकार्य गरेर अगाडि बढ्ने बताइएको छ। उहाँले एमाले माओवादी गठबन्धनमा रहने बाहेक अन्य दललाई सहकार्य गर्न आग्रह गर्ने बताउनु भएको छ। मंगलबारको बैठकमा कांग्रेस पदाधिकारी, पूर्व पदाधिकारी, पार्टी प्रदेश सभापति र संसदीय दलका नेताको सहभागिता रहेको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आलोचना नगर्न निर्देशन दिनुभएको छ। संसदीय दलको बैठकमा उहाँले कुनै पनि कुरा प्याट्ट बोल्न राम्रो नहुने भएकाले पनि त्यस्ता कुरामा देखे आन्तरिक छलफलमा ल्याउन सकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, म साथीहरूलाई भन्छु, सरकारको आलोचनामा बोल्ने होइन। सरकारको कुनै कुराको आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा कुरा गर्दा हुन्छ। नबुझिने कुराहरू कहिलेकाहीँ देख्दा एउटा चिज देखिन्छ, अर्कै हुन्छ। उहाँले अबको लागि बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन पनि निर्देशन दिनुभएको छ। विगतमा प्रधानमन्त्रीले नराम्रो काम गरेको भए पनि अनुचित गठबन्धन ठानेर सही कदम चालेको पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूले नै कोशी प्रदेशमा माओवादीलाई मुख्यमन्त्री हुन नदिएको स्वीकार गर्नुभएको छ। विराटनगरमा गुराँस पुस्तकालयको 54औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै आफूले नै माओवादीलाई कोशी प्रदेशमा मुख्यमन्त्री हुनबाट रोकेको दावी गर्नुभएको छ। तत्कालीन सत्ता गठबन्धनले माओवादीलाई कोशी प्रदेश संसदीय दलको नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। शीर्ष नेताको निर्णय विरुद्ध विद्रोह गर्दै उहाँ निकट केदार कार्की एमालेको सहयोगबाट मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। यसअगाडि गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहालले कोशीमा माओवादीको मुख्यमन्त्री हुनुपर्ने कांग्रेसले हुन नदिएको आरोप लगाउनु भएको थियो। त्यसको जवाफमा कोइरालाले पनि आफूले नै माओवादीको मुख्यमन्त्री हुन नदिएको बारेमा दावी गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले सरकारमा हामी पनि थियौं, उहाँले हठात नेपाली कांग्रेसलाई नभएको कुरा गरेर कपोकल्पित आरोप लगाएर जानुभयो। कांग्रेसले कोशीमा मुख्यमन्त्री नदिएको समेत भन्नुभयो। नेता कोइरालाले भन्नुभयो, मै हो नदिने, हाम्रा नेताहरूले ल्याउ तिम्रै सरकार बनाऊ भनेका थिए, मैले हुँदैन भनेर नेपाली कांग्रेसको नेतृत्वमा हुनुपर्छ भने। राष्ट्रिय सभाको निर्वाचनमा माओवादीका उम्मेद्वार हारेपछि त्यसको दोष पनि प्रधानमन्त्री दाहालले कांग्रेसलाई लगाएकोमा असन्तुष्ट पोखे। उहाँले भन्नुभयो, जित्न नसक्ने अनि हामीले हार्यौं भन्ने त्यस्तो पनि कहाँ हुन्छ। उहाँले मुलुकको लोकतन्त्र अझै सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले पदभार सम्हाल्नु भएको छ। अध्यक्षमा निर्वाचित भए लगत्तै शपथ ग्रहणपछि पदभार ग्रहण गर्नुभएको हो। माओवादीको तर्फबाट उम्मेद्वार बनेका दाहाललाई सत्ता गठबन्धनको साथ रहेको थियो। उहाँले कांग्रेसका युवराज शर्मालाई पराजित गर्नुभएको हो। शीतल निवासमा एक समारोहका बीचमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लगत्तै राष्ट्रिय सभा अध्यक्षको पदभार सम्हाल्नु अगाडि उहाँले शहीद स्मारक लैनचौरमा पुगेर माल्यार्पण गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन नागरिक उन्मुक्ति पार्टीले हुइप जारी गरेको छ। प्रधानमन्त्री प्रचण्डले फागुन 30 गते प्रतिनिधि सभामा विश्वासको मत लिने प्रायोजनका लागि संसदीय सचिवालयमा जानकारी गराएसँगै नाउपाले हुइप जारी गरेको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता रञ्जिता श्रेष्ठले जारी गरेको हुइपमा भनिएको छ, मिति 2080 फागुन 30 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकको निर्णय बमोजिम अनिवार्य उपस्थित हुन र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन हुइप जारी गरेको बेहोरा अनुरोध छ। मंगलबार बिहान बसेको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको र सबै सांसदहरूलाई अनिवार्य उपस्थित भएर मत दिन पनि जारी गरिएको जनाइएको छ। विश्वास बारेमा पनि निर्णय गर्दा पार्टी अध्यक्ष तथा संसदीय दलका नेता रञ्जिता श्रेष्ठको अध्यक्षतामा सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बैठक बसेको थियो। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो।
सरकारले हरेक वर्ष फागुन चैत महिनामा सार्वजनिक बिदा घोषणा गरी सोही अनुसारको वार्षिक क्यालेण्डर प्रकाशन गरेर बिदा व्यवस्थापन गर्दै आएको छ। यही फागुन 28 गते सोमबारको दिन ग्याल्पो लोसारको दिन सार्वजनिक बिदा दिएको सन्दर्भमा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले आगामी वर्षको क्यालेण्डरमा सार्वजनिक हुन अगाडि विवादरहित ढंगबाट समस्या समाधान गर्ने र सम्बोधन गर्ने पक्षमा सरकार रहेको र त्यसका लागि सहयोग गर्न सम्बद्ध सबैसँग अनुरोध गर्नुभएको छ। बहुजाति एवं बहुभाषिक धार्मिक देश नेपालमा सबैको धर्म, संस्कृति र भावनालाई समेटेर अगाडि बढ्नुपर्ने दायित्व सरकारको रहेको उल्लेख गर्दै प्रवक्ता भट्टराईले भन्नुभयो, एक वर्ष अगाडि प्रकाशित क्यालेण्डर हामी सबैको घर घरमा झुन्डिएको छ। कुनै धार्मिक पर्व विशेषको बिदा दिन गल्ती भएको जानकारी प्राप्त भएको भए त्यही क्षणमा सच्याउन सकिन्थ्यो। आगामी वर्षको बिदाको हकमा सम्बन्धित समुदायसँग छलफल गरेर मात्रै क्यालेण्डर प्रकाशित गरिनेछ। करिब एक महिना अगाडि ताप्लेजुङका प्रमुख जिल्लाधिकारीसँग समन्वय गरेर सम्बन्धित समुदायको प्रतिनिधिहरूले यस विषयमा कुरा राख्दै पञ्चाङ्ग निर्णायक समितिमा सबै धर्म समुदायको प्रतिनिधित्व हुने भनी माग राख्नु भएको भन्ने जानकारी प्राप्त हुनासाथ केन्द्रमा गृह सचिवसँग सोधखोज हुँदा स्पष्ट एवं ठोस जवाब नआएपछि क्यालेण्डर अनुसार बिदा दिएको उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभालाई सामान्य प्राविधिक रूपमा मात्रै राखेर अगाडि जान नसकिने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठक पछाडि संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्रै राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जान नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कांग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनैतिक कोर्सलाई सही ढंगबाट अगाडि बढाउन आवाज उठाउने बताउनु भएको छ। उहाँले कांग्रेस संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा रहेको बताउनुभयो। राज्य सञ्चालनको लागि जनताको हितमा काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। कांग्रेसको तर्फबाट रचनात्मक ढंग र बलियो प्रतिपक्षको रूपमा नेपालको राजनैतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउने आवाज उठाइने उहाँको भनाइरहेको छ। जनताको हित संरक्षण गर्नका लागि सक्छौं भनेर संविधानको परिकल्पना भएको छ, त्यो कार्यान्वयन हुन सकेको छैन, यो यथार्थ हो। समग्र विषयमा हामी गम्भीर छौं र गम्भीरतापूर्वक छलफल गर्नेछौं। राष्ट्रिय सभालाई एउटा प्रबुद्ध वर्गको लागि अनि सामान्य प्राविधिक रूपमा मात्रै राखेर त्यो तरिकाले राष्ट्रिय सभा अगाडि जाँदैन। उहाँले भन्नुभयो, हामीले नेपाली कांग्रेसको तर्फबाट रचनात्मक ढंगले र बलियो प्रतिपक्षको रूपमा नेपालको राजनैतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउनका लागि जनताको हितमा निरन्तर आवाज उठाउनेछौं, उहाँको भनाइ छ। 3 वर्ष अगाडि नवलपरासीको सोस्ता गाउँपालिका 5 रत्ननगरका 65 वर्षका राम शम्भु मुसहर मिटर ब्याजी साहुबाट आफूमाथि अन्याय भएको गुनासो लिएर पहिलोपटक काठमाडौँ आइपुगेका थिए। 18 जना मिटर ब्याज पीडित गरिब किसानहरू उनका साथमा आएका थिए। त्यसयता उनी कहिलेकाहीँ माइती घरको चिसो भुइँमा धरना बस्छन्, कहिले हजारौं किलोमिटरसम्म पैदल हिँडेर न्यायको संघर्ष गर्छन्। यसबीचमा सरकारले पटक पटक उनीहरूसँग सहमति गरेको छ र आयोग र छानबिन समिति बनाएर काम गरिरहेको छ। तर उनीहरूको समस्या भने जिउका तिउ छन्। नयाँ गृहमन्त्री आएर आश्वासन त दिनुभयो, तर 3 वर्षदेखि न्यायको लागि भौतारिएको सम्झँदा यसपटक पनि के होला भनेर मनमा डर छ। मुसहरले भने, 42 दिनदेखि यत्रो संघर्ष गर्दा पनि सरकारले न्यायको आश मात्रै दियो। अब हामीसँग त न यहाँ बस्ने खानेकुरा छ, न फर्कने पैसा नै। उनले छोरीको विवाहका लागि साहुसँग, गाउँकै साहुसँग 4.5 लाख रुपैयाँ ऋण लिएका थिए। ऋण लिने बेलामा साहुले धितो अनिवार्य भन्दै उनको 10.5 कट्ठा जग्गा आफ्नो श्रीमतीको नाममा पास गर्न लगाए। पैसाले समस्या परेका बेला राम शम्भुले पनि जग्गा दिएर ऋण लिए। साधारण लेखपढ मात्रै गरेका उनले 15 महिनापछि साहुको ऋण ब्याजसहित 9,40,000 रुपियाँ फिर्ता गरिसके। 4.5 लाख रुपियाँ लिएर 1 वर्ष 3 महिनामा मैले 9,40,000 रुपियाँ तिरे। उनी भन्छन्, पैसा बुझ्दा साहुले 2 दिनमा जग्गा फिर्ता गरिदिन्छु भनेका थिए, तर वर्षौं बित्दा पनि जग्गा नदिएपछि म न्याय खोज्दै भौतारिनु पर्ने अवस्था आइपुगेको हो। जग्गा फिर्ता गराइदिन बेला बेलामा बेला विस्तार लगाउँदै उनी मानव अधिकार आयोगमा पुगे, स्थानीय सरकारसँग धाए, प्रदेश सरकारसँग पनि पुगे, तर कतैबाट न्याय नपाएको उनले सडक संघर्ष रोज्न बाध्य भए। उमेरले आराम गर्ने बेला छ, तर जीवनभरको जायजेथा साहुले हडपिएपछि बाध्य भएर यो कष्ट बेहोर्दैछु। उनले भने, सरकारले पटक पटक सहमति गरेर आन्दोलन टुङ्ग्याए पनि व्यावहारिक रूपमा भने पीडितहरूको पीडामा कसैले पनि बुझ्ने कोसिस नगरेको उनको गुनासो छ। 3 वर्षदेखि हामीले यसै गरेर संघर्ष गरेका छौं। उनले भने, विगतमा पनि गृहमन्त्रीले प्रतिबद्धता जनाए, तर कार्यान्वयन भएन। अहिले पनि नयाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले समाधान गर्छु भन्नुभयो। हामीलाई आश जागेको छ, तर भर पर्ने अवस्था छैन, किनभने यसैले हामीले आन्दोलन थालेको 3.5 वर्ष भइसक्यो। रामशम्भु जस्तै पटक पटक आन्दोलनका लागि काठमाडौँ आएका धेरै त्यहाँ रहेका छन्। उनीहरू भन्छन्, हामीसँग यहाँ बस्ने खाना पनि छैन र घर जाने पैसा पनि छैन, कसरी हामी काम गरौँ र कसरी दिनचार चलाउँ, उनीहरूको गुनासो छ।
नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासघात गरेको निष्कर्ष निकालेको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले पत्रकार सम्मेलन गर्दै प्रचण्डले राजनैतिक बेइमानी गरेको बताएका हुन्। उनले भने महासमितिको बैठकमा आएको धारणा दस्तावेजमा उल्लेखित विषय कोशीका केही कुरा उल्लेख गर्नुभएको छ। उहाँले म त एभरेज उपलब्धिबाट सन्तुष्टि छैन, धेरै उपलब्धि हासिल गर्थे भन्ने कुरा उहाँको धेरै आधार छैन। उहाँले जे गर्नुभयो सोची सम्झी निर्वाचनपछि 3 पटक गठबन्धन परिवर्तन गर्नुभयो। उहाँको यो प्रविधिजन्य निर्णय र कुनै असहायबाट भएको छ भन्ने कुरा पनि अब दुई मत रहेन। महासमितिको बैठकले गठबन्धनलाई सुदृढताका साथ अगाडि बढाउने निर्णय गरेको भए पनि प्रचण्डले राजनैतिक बेइमानी गरेको प्रवक्ता महराको आरोप रहेको छ। बैठकमा उठेका विषय महत्वपूर्ण नहुने भएकाले पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा आफू रहे पनि सफल नभएको उहाँको दावी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तन हुने बित्तिकै मिटर ब्याज पीडितहरूको सुनाइको लागि काम भएको बताउनु भएको छ। संसदीय दलको मंगलबार बसेको बैठकमा उहाँले मिटर ब्याज पीडितको समस्या समाधान भएको बताउनु भएको छ। आरती शाहको परिवारको पीडा सुन्दै सरकार बरु उनलाई दुर्व्यवहार गर्छ, त्यस्तो स्थितिमा देश पुगेको थियो। देशलाई सरकार परिवर्तन हुने बित्तिकै कति हप्ताको यात्रा पूरा गरेर मेची महाकालीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितको द्वन्द्व सरकारले सुनिरहेको थिएन। सरकार परिवर्तन हुने बित्तिकै त्यो समस्या समाधान भयो, 4 बुँदे सहमति भयो, उहाँहरू घर फर्कनुभयो, उहाँले भन्नुभयो। उहाँले सरकारले गाडीको बन्दोबस्त गरेर घर पठायो होला भन्ने विश्वास व्यक्त गरेको बताइएको छ। उहाँले सरकार गतिहीन ढंगबाट चलेको छ, आर्थिक वृद्धि दर हासिल गर्न नसकेकाले पनि परिवर्तन गर्नु परेको बताउनु भएको छ। दुनियाँले देख्ने बुझ्ने गरेर एमाले अर्थतन्त्रको नेतृत्व लिन्छ भन्दा सेयर बजार 2 पल्ट 3 पल्ट एकै दिन ब्रेक लगाउनु पर्यो। भोलिपल्ट एमाले नलिने भन्दैखेरि स्वाट्टै झरेर माइनसमा जाने अवस्था देखियो, उहाँको जिकिर छ। आन्तरिक जहाज दुर्घटनामा ज्यान गुमाएका यात्रुका परिवारले पाउने बीमा बापत क्षतिपूर्ति रकम 1 लाख अमेरिकी डलर पुर्याउने कानूनी प्रक्रिया अगाडि बढेको छ। मन्त्रीपरिषदको सोमबारको बैठकले हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा स्वास्थ्य बीमा गर्ने व्यवस्था विधेयक तर्जुमा गर्नका लागि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै सैद्धान्तिक सहमति प्रदान गरेको छ। विधेयकमा आन्तरिक तर्फबाट जहाज दुर्घटनामा ज्यान गुमाउने यात्रुको परिवारले पाउने क्षतिपूर्ति रकम 1 लाख डलर पुर्याउने गरी प्रस्ताव गरिँदैछ। अहिले यस्तो रकम 20,000 डलर मात्रै रहेको छ। विधेयक संसदबाट पास भई कार्यान्वयनमा आएपछि क्षतिपूर्ति रकम 5 गुणाले बढ्नेछ। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार मन्त्रालयले विधेयकमा तर्जुमा स्वीकृति दिएपछि अब मन्त्रालयले विधेयकको मस्यौदा मन्त्रीपरिषदमा लैजानेछ। मन्त्रीपरिषदबाट संसद पुगेर पास भए विधेयक कार्यान्वयन हुनेछ। सरकारले यो विधेयक बनाउनका लागि 2077 चैतमा एक कार्यदल गठन गरेको थियो। कार्यदलले नेतृत्वमा सहसचिव लामिछानेलाई तोकेको थियो। उक्त लामिछानेले कार्यदलको मस्यौदा तयार पारेर प्रक्रिया अगाडि बढाएका थिए, तर अझैसम्म पनि काम भएको छैन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले ठाउँ खाली गर्न भनेपछि व्यवसायीहरू धरनामा बसेका छन्। व्यवसायीले सुर्खेत उद्योग वाणिज्य संघको गेटमा मंगलबार धरना दिएका हुन्। उद्योग वाणिज्य संघको व्यवसायीहरूलाई तत्काल बिना विकल्प हटाउन नहुने भन्दै सर्वदलीय बैठक राखेर सहमति गराउने आश्वासन दिएको थियो। अहिलेसम्म पनि बैठक नराखेको भन्दै व्यवसायीहरू धरनामा बसेका हुन्। वीरेन्द्रनगर वडा नम्बर 8 र 6 का सार्वजनिक जग्गामा व्यवसाय गरिरहेका ठाउँ खाली गर्न भन्दै नगरपालिकाले गत माघमा अन्तिम पटक 35 दिने सूचना जारी गरेको थियो। तर व्यवसायीले भने ठाउँ आफूहरूलाई उचित विकल्प दिए मात्रै खाली गर्ने भन्दै अडान लिएका थिए। उनीहरूले तत्काल अर्को ठाउँमा व्यवस्थापन वा स्वयंले व्यवस्थापन गर्न निश्चित समय दिन नगरपालिकालाई भनेका थिए। नगरपालिकाले भने विकल्प दिन नसकेको बताएको छ। नगरपालिकाले व्यवसायीहरूले अटेर गरे बुधबारबाट डोजर लगाएर हटाउने चेतावनी पनि दिएको छ। सुर्खेत उद्योग वाणिज्य संघको सम्पूर्ण वस्तुगत समिति पक्ष र व्यवसायीहरूको पक्ष उभिएको छ। उनीहरूले लामो समयदेखि आर्थिक मन्दी बेहोरिरहेको व्यवसायलाई उचित विकल्प नदिकन हटाउनु गलत भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अङ्कगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिलाई निर्देशन दिनुभएको छ। कांग्रेसका प्रदेश सभापति तथा मुख्यमन्त्री सभापति देउवालाई भेट्न उहाँको निवास बुढा नीलकण्ठमा पुगेका थिए। सभापतिले प्रदेशगत जानकारी सभापतिसँग लिएका छन्। आफ्नो तर्फबाट सरकार बनाउन प्रयास गर्न सकिन्छ भनेर सभापतिलाई भनिएको छ। सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले भने माथिबाट के गर्नुपर्छ भन्नुभएको छ। सुदूरपश्चिम र गण्डकी सरकार बनाउन सकिने सम्भावना रहेका र त्यसमा मुख्यमन्त्रीले सभापति देउवालाई जानकारी गराएको जनाइएको छ। त्यहाँ अहिलेकै मुख्यमन्त्री रहिरहन सक्ने सम्भावनाका बारेमा पनि कुरा भएको छ। बागमती प्रदेश सभापति इन्द्र बानियाको भनाइरहेको छ। सुदूरपश्चिममा कांग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेका छन्। बागमतीमा कांग्रेसको गठबन्धनको बहुमत नपुग्ने हुँदा कांग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत रहेको भने बानियाको भनाइरहेको छ। प्रदेश सरकार बनाउनका लागि विचार मिल्नेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बानियाको भनाइरहेको छ। कर्णालीमा कांग्रेस सरकार बनाउने अवस्था नरहेकाले पनि पार्टी नलाग्ने र प्रदेश सभापति ललितजन साईले उक्त कुरा जानकारी दिएका हुन्। एमाले र माओवादीको बहुमत रहेको छ, हामीले किन टाउको दुखाउने, साईले भने। कोशी प्रदेशमा सभापति उद्धव थापा छलफलमा उपस्थित हुन नसकेको बानियाको भनाइ छ। कमसल धितो राखी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका तत्कालीन सेन्चुरी बैंकका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 19 जनालाई थप 5 दिन हिरासतमा राख्न उच्च अदालत पाटनले अनुमति दिएको छ। अदालतका प्रवक्ता तीर्थराज भट्टराईले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न थप 5 दिन प्रहरीलाई अनुमति दिएको जनाइएको छ। उहाँहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। 15 माघमा नेउपाने सहित सेन्चुरी बैंकका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुवास बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्धर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरिएको थियो। सेन्चुरी बैंक रहँदा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गर्दा अनियमितता गरेको आरोप उनीहरूलाई लागेको छ। प्रहरीले धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँले आमदानी बढी भएको बताउँदै आएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम उनीहरूमाथि अनुसन्धान भइरहेको छ। नेपाली महिलालाई भिजिट भिसामा दुबई पठाएर मानव तस्करी गर्न खोजेको आरोपमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपन्देहीको कञ्चन गाउँपालिका 3 का 46 वर्षका भविलाल थापा र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 की 34 वर्षीय बबी श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। प्रति व्यक्ति 2 लाख रुपियाँ लिएर दुबई पठाउन लागेको अवस्थामा थापालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार दुबईमा पुगेपछि घरेलु कामदारका रूपमा काम पाइने आश्वासन थापाले दिएका थिए। बबी श्रेष्ठले सेटिङ मिलाउने गरेको बयान थापाले दिएपछि उनी पनि पक्राउ परेको प्रहरीको दावी छ। उनीमाथि आवश्यक अनुसन्धानका लागि काठमाडौँ प्रहरी परिसरको जिम्मा लगाइएको छ। जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। फागुन 23 गते बसेको सचिवालय बैठकले नयाँ गठबन्धन अन्तर्गत गठबन्धनमा सहभागी नहुने र सरकारलाई पनि समर्थन नदिने निर्णय गरेको राष्ट्रिय प्रवक्ता सरस्य यादवको भनाइरहेको छ। इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा जनमत पार्टीले उम्मेद्वार उठाउने निर्णय गरेको उहाँले जानकारी दिनुभएको हो। यस्तै गत माघ 8 गते सप्तरीमा भएको घटनाको छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदनमाथि पनि छलफल गरी निर्देशित प्रक्रिया अगाडि बढाउने निर्णय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बुधबार विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीलाई नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी वर्तमान सरकारलाई समर्थन गरेको छन्। नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी विपक्षीमा रहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले केही दिन अगाडि एक्सन थ्रिलर फिल्म अगस्त्य हेरे। दरबार मार्गको क्यूएफएक्स हलमा फिल्म हेर्न उनी पत्नी सबिना काफ्लेसहित पुगेका थिए। फिल्म हेरेपछि मेयर शाहले अभिनेता नाजिर हुसेनको अभिनय र ज्यानको प्रशंसा गरे। नाजिरको ज्यान गजबको बनेको रहेछ। उहाँले ज्यान बनाएर आफूलाई पात्रमा ढाल्न मेहनत गर्नुभएको छ, उनको प्रतिक्रिया रहेको थियो। कथाको सस्पेन्सले आफूलाई बाँधेको पनि शाहले प्रतिक्रिया दिए। मैले जे सोचेको थिएँ त्यो सस्पेन्स फिल्ममा पाएँ। छायाङ्कनले पनि मन जित्यो, उनले भने। यसले दिने सन्देश महत्वपूर्ण रहेको छ। मेयर शाहले फिल्म हेरिरहेको थाहा पाएपछि नाजिर केटी हराएको सूचना मिसिङको छायाङ्कन रोकेरै हलमा पुगेका थिए। दोस्रो सातामा चलिरहेको सौरभ चौधरी निर्देशित फिल्मको प्राइम टाइम र डेको अकुपेन्सी अझै पनि सुखद रहेको छ। दोस्रो सप्ताहन्तमा पनि यसको अकुपेन्सी 70% रहेको हल सञ्चालकको भनाइ छ। निर्देशक चौधरीले दुई सातामा फिल्मले 3 करोड कमाउन सक्ने दावी गरे, तर यसको आधिकारिक हिसाब भने आइसकेको छैन। नाजिर सहित सौगात मल्ल, मालिका महत, रविन्द्र झा, शिशिर बाङदेल, प्रमोद अग्रहरी र बेन बस्नेतले फिल्ममा अभिनय गरेका छन्। नेपाल र भारतमा छायाङ्कन गरिएको यो फिल्मले भारतमा बेचिने चेलीको उद्धारमा प्रहरीले चलाएको अपरेसनको कथा प्रस्तुत गर्छ। भारतको केन्द्रीय सरकारले सीएए नामको नागरिकता संशोधन ऐन नियमहरू जारी गरेसँगै नागरिकता बारेमा संशोधित कानून देशभर लागू भएको छ। मंगलबारबाट लागू भएको कानून अन्तर्गत सन् 2014 को डिसेम्बर 31 भन्दा पहिले पाकिस्तान, बंगलादेश वा अफगानिस्तानबाट भारत आएका हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई समुदायका मानिसहरूलाई भारतको नागरिकता दिइने बीबीसी हिन्दीले जनाएको छ। भारत सरकारले मुस्लिम बाहेक अरू धर्मका आप्रवासीलाई पनि नागरिकता दिन बनाएको कानून लोकसभा चुनावको नजिकैको बेलामा लागू गरिएको हो। यो कानूनको विभिन्न राज्यमा विरोध भइरहेको छ। पश्चिम बंगाली मुख्यमन्त्री ममता बनर्जीले यो कानूनमा देश रहेकोले धार्मिक सहिष्णुता र विविधता भेदभाव ल्याउने जिकिर गर्नुभएको छ।
नेपालले घरेलु मैदान बहराइनसँग खेल्ने भनेको फिफा विश्वकप र एफएएफ एसियन कप छनौट दुवै खेल बहराइनमै खेल्ने भएको छ। होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि त्रिपुरेश्वरमा रहेको दशरथ रंगशाला खेल खेलाउन योग्य नभएपछि दुवै खेल बहराइनमा हुन लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पूर्व निर्धारित खेल तालिका अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रंगशालामा चैत 8 गते र दोस्रो खेल चैत 13 गते हुनुपर्ने थियो। अब चैत 8 र 13 गते नै खेल बहराइन नेसनल स्टेडियममा हुनेछ। यसअगाडि एसियाली फुटबल महासंघका प्रतिनिधिले दशरथ रंगशालाको निरीक्षण गरेपछि त्यहाँ खेल हुन नसक्ने प्रतिवेदन बुझाएका थिए। बहराइन जान अगाडि नेपाली टोलीले मलेसियामा अन्तिम तयारी गर्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।